बोल्न सबैले चाहेको छ, बोल्न सकेको छैन। गर्न सबैले चाहेको छ, गर्न सकेको छैन। आउनुहोस्, हामी सबै मिलेर गर्नुपर्छ। अलग अलग मान्छेसँग व्यवहारमा लचिलोपन बन्नुहोस्। जति ठुलो रुख हुन्छ, जति धेरै फलेका हुन्छ, त्यति नै तल झुकेका हुन्छन्। तपाईले हेर्नुहुन्छ। किन? किनकि उसको आफ्नै बोझ यति हुन्छ, जब झुक्दैन उसको बोझ कम हुन सकिँदैन। झुकेको हुन्छ जसले पनि त्यसको फल खान सक्छ र फल खान सकियो भने टिपेर त्यो रुखको बोझ कम हुँदै जान्छ। उस्तै जति ठुलो ज्ञानी व्यक्ति हुन्छन्, झुकेका हुन्छन्। वास्तवमा एउटा महान व्यक्तिको पहिचान हो लचिलोपन ल्याउनुस् व्यवहारमा वास्तवमा पनि। यसकारणले तपाई पनि एउटा ज्ञानी व्यक्ति बन्नुस् र लचिलोपन ल्याउनुस्। कारा शब्दले कसैलाई नबोल्नुस्। हो, कहाँ कारा शब्दको प्रदर्शन गर्नुपर्छ त्यो तपाईले सोच्नुपर्छ। हरेक ठाउँमा हरेक जस्तो मान्छे त उस्तै व्यवहार तपाईले गर्नु आवश्यक छन्। भनिन्छ कहाँ र कहिले जानुपर्छ जानुस्, सेवा गर्नुस्, समाज सेवा गर्नुस्। हो, जब तपाई राम्रो गर्नुहुन्छ हरेक व्यक्तिले तपाई जस्तो गर्न चाहन्छ, तपाईको फलो गर्छन्। यसकारणले तपाई अगाडि बढ्नुस्, नरोक्नुस्। भनिन्छ सामाजिक प्रोटोकल्सलाई बुझ्नुस्। हो, जब तपाई सामाजिक प्रोटोकल्सलाई बुझ्नुभयो भने मात्रै तपाई अगाडि बढ्न सक्नुहुन्छ। यसकारणले बुझ्नुस् र अगाडि बढ्नुस् र हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद, नमस्कार।